फुटबल खेल सर्वोत्कृष्ट छ भन्दा अत्युक्ति नहोला। पर्यटकीय नगरी सूर्योदय नगरपालिकाको अत्यन्त मनोरम स्थलको रूपमा समेत परिचित कर्पो खेल मैदानमा प्रथम सूर्योदय मेयर कप आमन्त्रण फुटबल प्रतियोगिता 2074को अपार सफलतापछि यसैको दोस्रो संस्करण दोस्रो सूर्योदय मेयर कप आमन्त्रण फुटबल प्रतियोगिता 2076को सङ्घारमा छौँ। स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षित गरी खेल पर्यटन प्रवर्धन गर्ने अवधारणासँगै स्थानीय सरकार नगरपालिकाहरू बीचको आपसी सद्भाव तथा समन्वयहरूमा सम्बन्ध स्थापित गराउन सेतु बन्ने उद्देश्य लिएको छ। यस संस्करण अन्तर नगरपालिका सूर्योदय, इलाम, देउमाई, दमक, शिवशताक्षी, कन्काई, मेची नगर, अर्जुनधारा
उठिरहेछ। हेलो, हजुर।
स्तरीय प्रतियोगिता गराइनेछ।
हो, ल ल, बरु बसरमै राखेको भए हुन्थ्यो, त्यहाँ लग्यो भाइले।
12 प्रतियोगिता सुरु हुने मिति 2076 ज्येष्ठ 11 गतेदेखि ज्येष्ठ 18 गतेसम्म।
हुन्छ, ल ल, नम्बर दिनु न।
आयोजक सूर्योदय नगरपालिका फिक्कल इलाम।
ल,
सहभागी टिमहरू सूर्योदय इलाम, देउमाई, माई, दमक, शिवशताक्षी, कन्काई, मेचीनगर, अर्जुनधारा नगरपालिका। अनुमानित खर्च हामीले 20,81,998 रुपियाँ राखेका छौँ। पुरस्कार राशि यस प्रकार छ। प्रथम पुरस्कार 2 लाख, यो चाहिँ हाम्रो कर समेतलाई गरेर राखिएको छ। र दोस्रो पुरस्कार 1 लाख, यो पनि हामीले कर त्यसलाई संलग्न गरेका छौँ। उत्कृष्ट खेलाडी, गोलरक्षक, सर्वाधिक गोलकर्ता जस्ता विधाहरूमा पनि हामीले 8-8 हजार रुपियाँको दरले चाहिँ पुरस्कार राखेका छौँ।
तर भन्नै पर्दैन, कर उसले तिर्ने हो नि।
उल्लेख गरिएका सम्पूर्ण चाहिँ रकमहरू करसहितको राखिएको छ। कुनै पनि शुल्क राखेका छैनौँ। अहिले सर्वप्रथम चाहिँ त्यो व्यवस्थापन सम्बन्धित उपसमितिको सदस्य साथीहरूले चाहिँ त्यो हामीलाई समितिलाई बुझाउँदै हुनुहुन्छ। भोलि बिहानसम्ममा त्यो उपसमितिले हामीलाई हस्तान्तरण गर्नुहुनेछ। यसको साथसाथै चाहिँ के छ भने यो अन्य विषयमा यो खेल यसको चाहिँ पूर्वाधार विकास, कर्पो खेल मैदानको पूर्वाधार विकासको विषयमा मेयर साहब आफूले पनि केही कुरा राख्नु नै हुनेछ। त्यसमा बजेटको कुरामा पनि मेयर साहबले राख्नुहुन्छ। त्यसमा इन्टरनेटको व्यवस्थापन भन्ने कुरा आयो, त्यो एकदमै इम्पोर्टेन्ट कुरा। हामीले यत्रो प्रचार गरिरहेछौँ भने त्यसलाई त्यहाँनिर एउटा पत्रकार बस्ने डेस्क अनि लगायत इन्टरनेट, हाई स्पिड इन्टरनेटको विषयमा चाहिँ हाम्रो यो सचिवालय जुन चाहिँ छ, म जसले चाहिँ यो हेर्दै हुनुहुन्छ उहाँले हेर्नु भएको छ, त्यसमा हामी कन्सर्न छौँ। तपाईँहरूको कुराहरूलाई त्यो अस्तिदेखि हामीले विचार गरिरहेको छौँ र यहाँहरूको चाहिँ बस्नेको लागि पत्रकार साथीहरूलाई बस्नुको लागि चाहिँ त्यहाँनिर उचित व्यवस्थापन हाई स्पिड इन्टरनेटको चाहिँ सेवा उपलब्ध नै गराउँछौँ।
भिडियो खिच्नु, भिडियो।
र यो हस्तान्तरण गरिदिनको लागि सूर्योदय नगरपालिका ग्रहण गरिदिनको लागि पुष्प प्रधान र गोविन्द कटेल।
अलि गणेशजी। म त भुलिसकेँ।
फुटबलमा लागि गर्नुभएका खेलाडी हुन्। त्यस्तै गरी म
व्यवस्थित गर्दै जानेछौँ। भलै हाम्रो खेल मैदानहरू अन्तर्राष्ट्रिय स्तरको बनि नसकेका होलान्, तर हाम्रो कोसिस जारी छ। विभिन्न निकायहरूसँग मिलेर, विभिन्न तिनै तहका सरकारहरूसँग मिलेर यसलाई व्यवस्थित गर्ने र यसलाई साँच्चैको अन्तर्राष्ट्रिय स्तरको खेल मैदानको रूपमा परिणत गर्नका निम्ति हामी लागि परेका छौँ। अहिले जहाँ यो खेल जुन चाहिँ मेयर कप लात्ते भकुन्डो फुटबल प्रतियोगिता हुँदैछ, त्यो खेल मैदानको डिपिआर बनिसकेको छ। त्यो डिपिआर बनिसकेको हुनाले यसलाई पुरा गर्नका निम्ति डिपिआर अनुसारको खेल मैदान तयारी गर्नका निम्ति हामीले सङ्घीय सरकार र प्रदेश सरकारलाई जानकारी गराउँदै आवश्यक बजेट पनि माग गरिसकेका छौँ र स्थानीय तह, स्थानीय सरकारले जुन चाहिँ हाल्न सक्ने र हाम्रो चाहिँ भ्याएसम्मको जुन चाहिँ बजेटहरू छ, हामीसँग सीमित बजेट छ, त्यसलाई पनि अधिकतम प्रयोग गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। सूर्योदय नगरपालिकाले यसै वर्ष जुन चाहिँ 75-76 को बजेटमा धेरै खेल मैदानहरू अन्य ठाउँहरूमा पनि विस्तार गर्नका निम्ति, स्तर उन्नति गर्नका निम्ति लगाइसकेको छ। जस्तै वार्ड नम्बर 1मा, 2मा, 4मा, 5मा, 7, 8, 9, 12 गरेर 8वटा खेल मैदानहरूको स्तर उन्नतिको निम्ति हामीले बजेट विनियोजन गरेका थियौँ। त्यहाँ त्यो खेल मैदानहरू अहिले बनिरहेको छ, कुनै कुनै खेल मैदान कुनै स्तर उन्नति भइरहेको छ। त्यसै गरी यस 75-76मा हामीले यो मेयर कपको लागि मात्रै होइन, अन्य स्थानीय तहको खेलकुदको निम्ति फुटबल लात्ते भकुन्डो यो चाहिँ फुटबल प्रतियोगिताको निम्ति पनि केही बजेटहरू छुट्याएका थियौँ। त्यो बजेट हामीले वार्ड नम्बर 2, 3, 5, 11, 12, 13 र 14 7वटा वडाहरूलाई हामीले यस वर्ष विनियोजन गरेका थियौँ। उहाँहरूले यो खेलहरू अहिले समापन गरिसक्नु भएको छ। त्यसै गरी सूर्योदय नगरपालिका भारतको दार्जिलिङसँग नजिकै र सिलगढीसँग पनि नजिक र भारतमा चाहिँ क्रिकेटको पनि क्रेज भएको र यहाँ सूर्योदय नगरपालिका र इलाममा पनि क्रिकेटको क्रेज अलिक राम्रै भएको हुनाले यो सूर्योदय नगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेल मैदान बनाउनु पर्छ भनेर हामीले 21 रोपनी जग्गा प्राप्त गरिसकेका छौँ र यसै वर्ष हामीले त्यसको डिपिआर बनाउनका निम्ति 10 लाख बजेट विनियोजन गरेर अहिले त्यसको डिपिआर बनिरहेको अवस्था छ। र हामीले 76-77 को हाम्रो बजेटमा खेलकुदलाई अलिकति, खेलकुदले चाहिँ यो पर्यटकीय नगरीलाई पनि चिनाउनुपर्छ र हामीले खेलकुदलाई अलिक व्यापक तरिकाले अगाडि बढाउनुपर्छ। खेलकुदले हाम्रो चाहिँ समृद्ध, हाम्रो समृद्धसँग पनि त्यो खेलकुदलाई गाँच्नुपर्छ र हाम्रो एक आपसको जुन चाहिँ सद्भाव, एउटा चाहिँ नगर अर्को नगर, त्यसै अर्को गाउँपालिका, विभिन्न सरकारहरूसँग एउटा सद्भावको भावना पनि बढोस् भनेर चाहिँ हामीले यो यसलाई व्यापकता दिनुपर्छ भनेर यसै वर्ष 76 र 77 को बजेटमा हामीले एकजना महिलालाई चाहिँ एउटा खेलकुदको दूत बनाउनुपर्छ भनेर त्यसको निम्ति पनि बजेटको व्यवस्था हामी गर्न लागिपरेका छौँ। त्यो हामीले 75-76मा त्यसको निम्ति पनि बजेट विनियोजन गर्नेछौँ। र अहिले भर्खरै जुन चाहिँ भर्खरै भन्दा पनि झन्डै एक महिना भयो सूर्योदय नगरपालिकाले आफ्नो जुन चाहिँ युवाहरूको खेलकुदको विकासको निम्ति जहाँ पनि पठाउनुपर्छ र अन्य अन्य ठाउँबाट पनि खेलकुदका विभिन्न सिपहरू, टेक्निक्सहरू सिकेर आउनुपर्छ भनेर हामीले सङ्खुवासभामा एउटा फुटबल प्रतियोगिता भएको थियो। त्यहाँ पनि मेयर कप, प्रदेश स्तरीय मेयर कप, जम्मा त्यसमा 12वटा 14वटा जिल्लाहरूबाट 14वटा टिम उहाँले छान्ने भनेर उहाँले प्रस्ताव गर्नुभएको थियो। तीमध्ये सूर्योदय नगरपालिका, इलामबाट सूर्योदय नगरपालिकालाई हामीले पठाउन सफल भयौँ। त्यहाँ निकै राम्रो हाम्रो भाइहरूले प्रदर्शन गरेर त्यहाँ तेस्रो स्थान प्राप्त गर्न सफल भयो र त्यहाँ निकै राम्रो प्रस्तुति पनि थियो। यदि साँच्चै नै भन्दाखेरि त्यहाँ विदेशी खेलाडीहरू नभइदिएको थियो भने सूर्योदय नगरपालिकाको जित सुनिश्चित थियो भन्ने पछि हामीले फाइनल गेम अन्तिम खेल हेरेपछि हामीले त्यो थाहा पायौँ। यसरी यो इलाम जिल्ला नै खेलकुदको निम्ति खेलकुदको पनि फुटबलको निम्ति एउटा चाहिँ राम्रो उपयुक्त ठाउँ, सम्भावना बोकेको ठाउँ भएको हुनाले हामीले फुटबललाई विशेष प्राथमिकता दिएका छौँ। फुटबललाई मात्र होइन, अहिले हामीले भलिबल, त्यसै गरेर अहिले भलिबलको पनि चाहिँ केही बलहरू हामीले चाहिँ वितरण गऱ्यौँ। क्रिकेटमा पनि अगाडि सम्भावना छ, यो ठाउँ अति राम्रो सम्भावना छ। दार्जिलिङमा हामीले क्रिकेट राम्रो खेल खेलाउनका निम्ति त्यहाँ कुनै पनि ठुला त्यस्तो खेल मैदानहरू छैन। क्रिकेटको लागि आवश्यक पूर्वाधारहरू नभएको हुनाले भोलि भविष्यमा यो दार्जिलिङको मान्छेहरू पनि सबै यता तान्नुपर्छ, यो पर्यटकीयको प्रवर्धनको लागि पनि हुन्छ भनेर हामीले अहिले 21 रोपनी त्यसैको निम्ति अहिले डिपिआर गर्न लागेको हो। र जुन चाहिँ यो म तपाईँहरूलाई चाहिँ यो दोस्रो मेयर कप आमन्त्रित फुटबल प्रतियोगिता 76को निम्ति धेरै टाढा टाढाबाट यहाँका सूचना प्रवाह गर्नका निम्ति, विभिन्न ठाउँमा चाहिँ पुर्याउनका निम्ति, यसको प्रवर्धन गर्नका निम्ति, खेलकुदको प्रवर्धन गर्नको निम्ति आइदिनु भएको छ। त्यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीलाई आशा छ, सूर्योदय नगरपालिकाले आशा लिएको छ, यो खेल अवधिभरि तपाईँहरूको उपस्थिति त्यहाँ हुने नै छ। र थप हामीले गर्नुपर्ने केही चाहिँ कामहरू छन्, जस्तै तपाईँहरूले यो चाहिँ इन्टरनेटको एक्सेसको कुरा राख्नु भएको छ, जुन चाहिँ त्यसमा चाहिँ अलिक स्पिडको कुरा गर्नुभएको छ, त्यसको निम्ति पनि हामी चाहिँ विभिन्न त्यस सम्बन्धी निकायहरूसँग छलफल गरेर के के गर्न सकिन्छ त्यसमा हामी छलफल अगाडि बढाउनेछौँ। साथै अन्य के के को आवश्यकता छ त्यसको बारेमा पनि हामी हाम्रो समितिसँग छलफल गरेर सूर्योदय नगरपालिकाले थप कार्य।